नमस्कार, म गायक कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मुना मदन क्रिएसन र यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
बोलाउन गइराखेको छु ज्योती मगर। जोरदार ताली प्लिज। ज्योति मगरज्यूलाई माला लगाएर स्वागत गरिदिनु होला। उहाँको प्रस्तुति म केही बेरमा नै राख्नेछु र अब भने म ढिला नगरिकन अब यो तपाईँहरूको जुन यो जमात छ, हामी अब एकछिन धुलो उड्ने गरी नाच्छौँ। हजुर, म यहाँ धेरै बोल्दा बोल्दा कराउँदा घाँटी सुकिसक्यो। अहिलेलाई भने म बोलाउन गइराखेको छु आफ्नो प्रस्तुति राख्नुको लागि खेम भण्डारी। ताली बजाउनु। ल हजुर, म उपेन्द्र गोर्खाली एकैछिन पछाडि गएर बस्छु। ल दिदी, अब सिरो भारत तपाईँकै जिम्मा है हजुर।
धन्यवाद छ। नमस्ते। भरतपुर महोत्सव 2075 का आयोजक टिमलाई, शिल्पीज्यूहरू सबैजनालाई मेरो सम्मान छ अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद। यस्तो गर्मीमा पनि आइदिनु भएको छ है। के भयो निलो सर्ट लाउने केटालाई चाहिँ एकदम छटपटिरहेको जस्तो छ नि। अब धेरै ढिला नगरौँ, म सिधै गीततिर लाग्छु। म नयाँ गीत गाउँछु, यो रोइला गीत बुद्धिसागर बसालज्यूको एल्बमबाट। गीत चाहिँ यस्तो छ, तपाईहरुलाई मन पर्यो भने सपोर्ट गर्नु होला ताली बजाएर है। हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए खोलीभित्र पानी चोलीभित्र जवानी, ए खोलीभित्र पानी चोलीभित्र जवानी। यो फ्युजन रोइला गीत चोलीभित्र एम ट्र्याक सिङ्गल लेखेको छ, त्यो बजाइदिनु होला। Thank you.
यति बेला मैले अलिकति रोकेँ। भरतपुर युवा समाजका सल्लाहकार संयोजक दाईलाई देखेको छु म, राकेश मान श्रेष्ठलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हैन? सबैजनाको हो, स्पेसल्ली खासै मुड नआउने तपाईँहरू जस्तो अङ्कलहरूको लागि हो। म मेरो एउटै मात्रै भनाइ, आउनुहोस्, मनोरञ्जन लिनुहोस्, मलाई हेर्नुहोस्, मुड बनाउनुहोस् अनि घर जानुहोस्, आन्टीलाई खुसी राख्नुहोस्, होइन? त्यही नै हो। ओके, अबको पालोमा म एउटा नयाँ गीत सुनाउँछु तपाईँहरूलाई। यो गीत युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने, तिम्रो फोटो लेखेको छ त्यहाँ, खै के हो कता बिचबिचमा तिम्रो लेखा होला। हरिविष्टको एल्बमबाट यो झ्याउरे गीत, सुर्खेती झ्याउरे गीत। प्रमोसन पनि गर्ने भनेर कि है। अबको पालोमा अर्को गीत, हे हे नाकको फुलले सँगसँगै गाउन के ल आमा हेर न, यत्रो भिडमा एकजना मात्रै बोलेको के बिचरा, कस्तो माया लाग्यो मलाई। म ट्राई गर्छु एकचोटि। हे हे नाकको फुलले यसै तिमीलाई उही मुलाको सिन्के, उही मोहलाको चाहना, जालमा परेका पाउला, जालमा परेका पाउला। ओके, बेला बेलामा त्यतै आएर गाउनुपर्छ जस्तो लागिरहेको छ मलाई। भिडभाड पनि कम छ है। उही मुलाको सिन्की गीत बजाइदिनु होला। यो अङ्कल त चितवनकै सेक्सी अङ्कल हो मलाई जहाँसम्म लाग्छ।
एकदम रमाइलो लाग्छ। ल कुर्सी कसले ल्याइदियो? धन्नै पर्छ।
के छ अङ्कल? ए ओहो, त्यता फेरि अर्को अङ्कल। ओ my God, कस्तो च्वाके होइन चितवनमा त अङ्कलहरू पनि कस्तो च्वाके, जो हेऱ्यो त्यही सेक्सी, हेऱ्यो नि त्यहाँ धागो डुब्लान अङ्कल पनि। ओ my God, खासमा केटाहरू त छँदैछ होइन, त्यो अङ्कलहरूको चाहिँ मलाई एकदमै माया लाग्छ कि भित्रदेखि नै। त्यसैले अङ्कलहरूको लागि एउटा सायरी बनाउनु पर्यो कि, त्यो सायरी पछि बनाउँदै गरौँला। अहिलेलाई भने तल म तल आउन लाज लाग्छ कि, तलभन्दा माथि रमाइलो छ कि। ओके, यसो गरौँ भने एउटा सायरी भन्छु म तपाईँहरूलाई मन पर्यो भने वा वा भन्दैन होला। यो चाहिँ अहिलेको सिचुएसनमा अलिकति हुन्छ नि सम्बन्धित पनि छ, अलिकति व्यङ्ग्यात्मक पनि छ, यसलाई सिरियसली नलिनु होला। तपाईँहरूलाई हो जस्तो लाग्छ भने चाहिँ वा वा भन्दैन होला है। हुन्छ कि हुँदैन? ओके। हत्यारा र बलात्कारीहरू खुलेआम रमाउँछन्, हो कि होइन? अहिलेसम्म कारवाही गरेर देख्नु भएको छ? निर्मलाको बलात्कारी हत्यारा अहिलेसम्म भेटिनु भएको छ है? पक्कै पनि खुलेआम रमाइरहेछ नि। कुन चाहिँ थियो? अलिकति पावरवाला नै होला होइन? हत्यारा र बलात्कारीहरू खुलेआम रमाउँछन्, ज्योति मगरको तिघ्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। फेरि एकचोटि ल, हत्यारा र बलात्कारीहरू खुलेआम रमाउँछन्, ज्योति मगरको सेक्सी तिघ्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ। टेन्सन हुन्छ क्या सोल्टी, सोच्यो सोच्यो होइन, यो पनि भएको छैन, त्यो पनि भएको छैन होइन। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ, बरु बिहा गरौँ न ए भरतपुरको सेक्सी सोल्टीहरू हो। अर्को वर्षको हिउँदमा एउटै सिरक ओढ्न मन छ। कस्तो रमाइलो हुन्थ्यो होला है? केटीहरूसँग त रमाइलो हुँदैन होला खासै, तैपनि दिदीहरू चाहिँ भिनाजुलाई सम्झेर ए दिइरहनु भएको छ कि हुन्छ नि। यसो हेरेको सिन्दुर लाएर आउनु भएको रहेछ दिदीहरू। आज चाहिँ यो दिदीहरूले भिनाजुलाई खुस राख्नुहुन्छ, मलाई थाहा छ कि। खास म त के सेक्सी र यार, यो दिदीहरू सेक्सी हुनुहुन्छ है। त्यस कारणले म अब यो गीत गाउँछु तपाईँहरूको लागि। तल्ल पनि पिरालो, खै सब अलिअलि ठुलो स्वर सुनौँ न, अलि लाउड सुनौँ न। यस्तो छ, तपाईँहरूको शरीरको अङ्गहरू पनि प्रत्येक अङ्गको आफ्नै कामको मजा छ हेर्नुहोस् होइन। खुट्टालाई हिँडेर मजा छ, हातलाई नचाएर मजा छ अथवा छोएर मजा छ, तपाईँको स्किनलाई टच गर्दाखेरि मजा छ, तपाईँको आँखालाई हेरेर मजा छ, कानलाई सुनेर मजा छ। त्यसैले कानले सुन्दाखेरि मजा आउने यस्तो स्वर निकाल्नु पर्यो के। कानलाई सुनेर मजा छ, मुखलाई बोलेर मजा छ, ओठलाई किस गरेर मजा छ हेर्नुहोस्। बाँकी अर्को चाहिँ आफै बुझ्नुहोस् तपाईँ होइन। सो त्यसले गर्दाखेरि यसपालि चाहिँ यस्तो आवाज सुन्नु पर्यो कि तपाईँको आवाजले मेरो कानभित्र छिरेर मेरो मुटुमा पुग्नु पर्यो कि है। सँगसँगै गीत गाउँ ल। तल्ल पनि पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। अहिले यो गीत अलिकति चेन्ज भएको छ, अहिले चाहिँ यस्तो भएको छ। तल्ल पनि पिरालो, माथि पनि पिरालो, तल्ल पनि पिरालो, माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अहिले चाहिँ यस्तो भएको छ। खास यो तलबाट चिच्याउनेहरू सबै सेक्सी बिरालोहरू हो। त्यो चस्मा लाउने अङ्कल चाहिँ ढाडे बिरालो हो। हेर न, ज्यानै पुरै हुन्छ नि दुध खाएर ढाडेको जस्तो कि। ओके, अबको पालोमा यो गीत तपाईँहरूको लागि, चोरी खान पल्केको ढाडे बिरालो। सँगसँगै डान्स गरौँ, सँगसँगै गीत गाउँ है त। होइन कि यो भाइले मलाई हेर्दै हेर्दैन रहेछ कि घोप्टो परेर के खेलाउँछ कि। ठिकै छ, thank you भनेको त फर्केर किन मास्क लाग्यो कि फेरि ब्रोले हुन्छ नि, एचआइभी सर्दैन भनेर होला। खासमा हात मिलाउँदैमा, एउटै टोयलेट युज गर्दैमा, अङ्गालो हाल्दैमा एचआइभी सर्ने हो त होइन नि है। फेरि त्यो मास्क चाहिँ हटाइदिए हुन्छ सोल्टी। आमामा हुन्छ नि के गर्लफ्रेन्डले टोक्या हो रातभरि, देखाउनु नमिल्ने ओठ छ भने त it's okay. अब चाहिँ म यस्तो गर्छु नि त, कस्तो पसिना आयो कि जाउँ सोल्टी होटलभित्र एसी लाएर बसौँ।
गीत गाउन त लास्टै पसिना आउँदो रहेछ है। पुगेको छैन मसँग जिस्किने, बुझ्यो? फेरि हड्डी सड्डी करा कुरूप होला फेरि। टक्क विचार गरेर ज्यान त देखाएको छ नि होइन? अहिलेसम्म मेरो बिहा नभएको यही ठुलो ज्यान भएको कारणले हो सोल्टी। सब बचेर रहनु होला। ओके, म तपाईँहरूलाई गीत गाउन सिकाउँछु। सबैजनाले एउटै स्वरमा आफैलाई र बर भन्नुपर्छ है। हुँदैन डार्लिङ? कस्तो के मेरो डार्लिङहरू के साथ चुपचाप भएको? अब बवाल गर्नु पर्यो नि, अब केटाहरूलाई जित्नु पर्यो नि हामीले होइन? खास हाम्रो चाहिँ हुन्छ नि त्यो जति पनि समानताको कुरा छ, नारी पुरुषको समानताको कुरा छ, खासमा समानता चाहिँ भएको छैन नि। समानता हुने भए अहिलेसम्म महिलाले हत्या गरेर खासै देख्नु भएको छैन नि, खासै छैन होइन? छ छ नभने सोल्टी, बलात्कार गरेर त पटक्कै पनि छैन, छ सबै पुरुषहरूले मात्रै। अब महिला पुरुष बराबर हुनलाई के हुनुपर्छ थाहा छ? यस्तो खालको समाचार बन्नुपर्छ। चितवनको भरतपुरमा 7 जना महिलाद्वारा एकजना अङ्कल बलात्कृत भनेर आउनुपर्छ, अनि बल्ल बराबर हुन्छ हामी है। तर खासमा हाम्रो पनि अलिकति कमजोरी छ फेरि। अब हामीलाई चाहिँ केटाहरूले ह्यारेसमेन्ट गर्यो भने हामी चिच्याउँछौँ, कराउँछौँ। हामीले ह्यारेसमेन्ट गर्न खोज्यो भने केटाहरू उल्टै झम्टिन आउँछ होइन, त्यो पनि हो। तर बाई the way राम्रो कुरा चाहिँ के हो भने नि, कसैले पनि कसैको इच्छा विपरीत हात लाउन त के, नजर पनि जुधाउन पाइँदैन। तपाईँहरूलाई आशय करणीको मुद्दा लाग्न सक्छ। सो मन मिल्छ भने तपाईँहरू जे पनि गर्नुहोस्, केही मतलब छैन। हो त्यो पिपलको बोट पछाडि गएर ढाँस ढाँस ढिस ढिस दिए हुन्छ होइन, मन मिल्छ भने। मन मिल्दैन भने चाहिँ तपाईँहरूले गलत नजरले सम्म नहेर्नुहोस्, त्यही भन्न चाहन्छु म। अब यो सिधै कुरा गर्दाखेरि चाहिँ हुन्छ नि अलि नमिठो सुन्न सक्छ, अल्टिमेटली कुरा त्यही नै हो भन्न खोजेको कुरा। सो बुझ्दै गरेर भनिदिन्छु मैले, त्यति फरक हो। अनि कानुनी भाषामा चाहिँ अलिकति बङ्ग्याएर हुन्छ नि, घुमाएर फिराएर हुन्छ नि, खासमा करनी पनि भन्दैन खास हामीले सिधै भन्ने भने त होइन। अब के के यस्तै हो। अब चाहिँ म तपाईँहरूलाई गीत गाउन सिकाउँछु। सो मैले भन्न खोजेको कुरा चाहिँ के भने थिएँ, हामी केटाहरूलाई अलि ठुलो स्वरमा अलि जित्नु पऱ्यो भन्न खोजे हो कि। खासमा कुरा अलि लामो भएछ कि है। सबैजना आहा एल्लार भन्नु पऱ्यो है। बाई the मलाई त्यो केटी चाहिँ एकदम मन पऱ्यो, स्कर्ट लाउने वाला हुन्छ नि। तपाईँ ब्ल्याक। म चाहन्छु जहिले पनि हुन्छ नि बसमा पनि त्यो महिला सिट, अनि हामीलाई आरक्षण चाहिएको छैन कि खासमा हामीलाई समानता मात्र चाहिएको, हामीलाई आरक्षण चाहिँदैन। हामी केटी मान्छेहरू पनि केटै केटा बोकै बोकेको बिचमा गएर भिडमा म पनि छु भनेर उभिन सक्नुपर्छ, हो कि होइन है? सो अबको दिनमा चाहिँ हामी केटाहरूसँग डराउने होइन, केटाहरू चाहिँ हामीसँग डराउने हो। अब हामी केटाहरूलाई चोक चोकमा बसेर जिस्काउनु पर्छ। टक्क च्यातेको प्यान्ट लगाएर बिचमा बसेर सिगरेट खाँदै अब हामी केटा जिस्काउँछौँ। कता हो सोल्टी, चिटिक्क परेर बस आइज म पुर्याइदिन्छु भन्छौँ हामी पनि होइन? त्यति बेला सोल्टाहरूले के भन्छ होला है? थुक्क पात कि तेरो घरमा दाजुभाइ छैन भन्छ होला। त्यति बेला हामी पनि के भन्छौँ थाहा छ? दाजुभाइ त छ नि सोल्टी, त जस्तो सोल्टी पो छैन त भन्छौँ हामी पनि के। अब त्यो दिन धेरै टाढा छैन है। ओके, यो खास कस्तो बोलेको भन्ठान्नु भयो होला। खास अब यस्तै हो, रमाइलो गर्दा गर्दै गफ गर्दै कति कुरा मनको कुरा सेयर गर्दै जाने हो होइन। अब फर्केर गीतमा आउँछु। केटीहरू रेडी हो कि होइन? ओके। एकछिन केटाहरूको सुन्नु भाइ, केटाहरू त सबजना टुवाके मारिलियो ज्योति मगरले आजै बलात्कार गर्छ जस्तो गरेर हुन्छ नि, तर्सेर सबजना चुपचाप के। गीत गाउनु त सबैले पाइन्छ है। अब केटाहरूको पालो है त। बिचरा फुच्चे एक्लै कस्तो माया लाग्यो मलाई तिम्रो के। तैपनि हिम्मत चाहिँ गरेको छ है। I love you है केटा। फेरि एकचोटि है त सबैजना अब सँगै है केटाकेटी सबैजनाले।
तपाईँले भन्नुपर्छ है त। अब रुमाल माथि हल्लाम, पछ्यौरी सछ्यौरी माथि हल्लाम, अबको बारेमा स्वीकार्नुहोस्। जाली रुमाल सोल्टीलाई बैना भयो। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लाग्यो सोल्टी पर्दाखेरि पालो, झ्याप्पै माया लाग्यो सोल्टी पर्दाखेरि पालो। हो कि होइन? ल है, ल है, आलु चिनो यही पनि छैन, भोगै पनि छैन भो, जाली रुमाल सोल्टीलाई पैला भो, जाली रुमाल सोल्टीलाई पैला भो, जाली रुमाल सोल्टीलाई पैला भो। भयो कि भएन? भयो कि भएन? के पुछेको कि सोल्टी कस्तो बनाएको? एकदम अर्कै खालको स्मेल आइरहेछ। है है, सोल्टीले दिएपछि त म त जे पनि ल्याइदिन्छु खासमा, होइन? अब चाहिँ म अब लास्ट लास्ट गर्छु यो गीतबाट। के अङ्कल हेरेर मजा आएको छैन, खिचेर बस्नु परेको तपाईँलाई? हुन त खिच्नुको पनि आफ्नै अर्थ छ, खिचेर राख्यो भने तिनचोटि मजा आउँछ खास। मेरो प्रोग्राम चाहिँ एकचोटि त खिच्दा खिच्दै पनि मजा आउँछ, होइन सर? होइन दाइ? एकचोटि चाहिँ घरमा गएर हेर्दा मजा आउँछ, तर यो दाइले त कहिलेकाहीँ बाथरुमतिर पनि खोल्छ जस्तो लागिरहेको छ मलाई। नटी बोय के। ओके, अब अलिकति पानी खाऊँ अनि म तपाईँहरूलाई अर्को गीत सुनाउँछु। डर लाग्छ कि? एकदमै डर लाग्छ। खिच्नुहुन्छ उहाँहरू, युट्युबमा भ्यू बढाउनुहुन्छ उहाँहरूले, पैसा कमाउनुहुन्छ उहाँहरूले, होइन? गाली खान्छु मैले के, सही होइन त सरले? उहाँको युट्युब हेर्ने कारणले गर्दा आमाले जहिले मलाई गाली गर्नुहुन्छ, मुहारै देख्दैन उहाँले खिचेको भिडियो, तलबाट खिच्छ अनि कसरी, होइन? फेसै देख्दैन। आमाले मलाई गाली गर्नुहुन्छ, हेर्नुहोस् फुक्क, तँलाई हामीले त्यत्रो दुःख गरेर पाएर अहिले दुःख दिने भन्नुहुन्छ मलाई आमाले। बेइज्जत भयो हाम्रो, कति दुःख दिएको, त्यस्तो दुःख गरेर पाएको भन्नुहुन्छ। खासमा के दुःख गरेर पाउनु, रमाइलो गर्दा गर्दै पाउन त होइन। अनि म पनि भनिदिन्छु, दुःख गरे अरे बुवासँग खुब रमाइलो भएको थियो होला, त्यो रमाइलोको परिणाम हो म भनिदिन्छु म पनि, होइन? त्यही बाबुआमाको त छोरी म, होइन? कति गाली गर्नु सक्यो क्या आमा बाउले पनि, आफूले चाहिँ बिहा गरेर होइन रमाइलो गरेर हामीले पाउनु भएको छ, हामीले अहिलेसम्म बिहा नगरेर कति दुःख पाएको छ उहाँहरूलाई के थाहा, होइन सोल्टी? म मारिदिन्छु है त्यो सोल्टीलाई, कुन चाहिँ हो मारिदिन्छु। त्यो 14 वर्ष पनि नपुगेको मान्छेले त्यस्तो कुरा गर्न पाइँदैन। आमा भन्दा त भन्थे कि चितवनतिरको सोल्टीहरू लास्टै नटी छ भनेर हो रहेछ। बेबी अब त्यस्तो कुरा गर्यो भने नि मैले जानेको छु फेरि तिम्रो बाउको बिहे देखाइदिन्छु, किनकि तिम्रो बाउले त बिहे गरिसक्नु भयो होला, अनि मसँगको बिहे देखाइदिन्छु भने कि फेरि। ओके, अबको पालोमा तपाईँहरूको लागि चाचुले त कहाँ र अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। यो गीत तपाईँहरूको लागि। अब अन्तिम गीत जिमल बाबु छोरी। कालो रातमा रमाइलो रङ्ग हो, आयोजक टिमलाई, दिनेश कटुवाल दाईलाई, कहाँ हो दिनेश कटुवाल? खोइ के होइन, खासमा म गाउन त गाउँथेँ तर टाइम छैन जस्तो लाग्छ मलाई। सो है, जाँदा जाँदा सानो एउटा टुक्रा सुनाउँछु म तपाईँहरूलाई। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, हे लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, यो ज्योतिको पैसा धन्ने एउटा मर्द चाहियो। लौन लौन सोल्टीलाई पैसा चढ्दैछ, मैले मन पराको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, ओए ज्योति, ओए ज्योति, हामीलाई माया देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि। ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एकचोटिले मात्रै पुग्छ र बाबा, चारचोटिले पुग्छ र बाबा? मलाई तपाईँहरूको माया सधैँभरलाई चाहिन्छ, जिन्दगीभरलाई चाहिन्छ, यो सास चलिन्जेललाई चाहिन्छ, सास सकिसकेपछि पनि चाहिन्छ मलाई तपाईँहरूको माया। सो यो मायाको म सधैँभरि अपेक्षा गर्छु।